बुवासँग सोधिहालेँ है, यो मान्छेलाई नि यो खोला नाला नि नपुग्दो रहेछ होइन?
हजुर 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 हजुर।
ठिकै छ, सुकुम्बासी जग्गा होला, तर अब खोला त विचार गर्दा हुन्थ्यो होला नि है।
हो यो अस्ति चाहिँ उनीहरू पछि आएर बसो, यो खोलो कुद्ने ठाउँ हो।
हजुर, खोलो कुद्ने ठाउँ पहिला ठुलो खोलो ठुलै कुदे,
यो खोलो यो होली नै हो नि, हेरौँ न माथि कटाएर अहिले 30 लाख रुपियाँ लगानी गरेर अग्नि खरेलले कटाएको छ माथि यो शिव मन्दिर उता उता चियाबारीतिर खटाएको छ।
अर्को ठाउँ पुऱ्याएको, अर्को ठाउँ कुदाएको। ए यता हानि नहोस् भनेर।
नभए यो परसम्म पुग्थ्यो होइन। अनि यो पनि तल ठाउँ थिएन, नगरबाट डोजर ल्याएर हामीले नै यो तल शुभमबाट उता हालिदिएको छ।
ए यो भनेपछि त खोलाको बिचै बिच सबै पिलर गाडेर थुप्रै पो घर बनाएर छ नि
धेरै छन्, धेरै। यो यस्तो यो 5 नम्बर वार्डमा 5-6 ठाउँ छ, टावर त्यहाँ कन्यारी पनि छ, सबै खोलामाथि छ।
खोलामाथि।
यो हुनु नहुने हो, अब यो सम्बन्धित निकायहरूले हेर्नुपर्ने हो।
आमा,
र यिनीहरू साँच्चै घर छैन भने राज्यले त्यसलाई एउटा प्रतिवैलानी जग्गामा लगेर स्थापना गर्नुपर्ने हो होइन।
भनेपछि त यो वडा मात्र होइन, तल पनि रहेछ नि त।
अब यो चाहिँ अब
तर यहाँ सुन्नु न, यो मान्छेलाई नि यो खोलामाथि घर बनाउँदा पछि के होला कसो होला भन्ने कुरा चाहिँ ज्ञान नभएकै कारणले गर्दा नि यस्तो किसिमको घटनाहरू घटेको जस्तो देखिँदैन। यदि इन्जिनियरले पास गरेको भए त यो ठाउँमा घर बनाउनु भनेर त पक्कै पनि भन्दैन थियो होला।
यसबारे नेपालमा नेपाली नेता तपाईँ हाम्रै भनौँ न, नेपालीको बुद्धि पछि आउँछ अरे नि, आफ्टर डेथ the doctor भन्ने अङ्ग्रेजीमा भन्छ नि त होइन। अनि यो मृत्युपछिको डक्टर जस्तो सुकै राम्रो भएर के गर्नु होइन, बेलामा बुद्धि पलाउँदैन।
सही कुरा, एकदम सही।
अनि उहिले भन्थे सुन्दा चाहिँ अलि नराम्रो, फकायो अरे कि केटीलाई नि, फकाउँदा मानिन अरे।
अँ अँ अँ
अनि पछि बुढी भएछ अरे, अनि त्यतिखेर चाहिँ जान खोज्थे अरे।
अँ
अनि भन्न चाहिँ के भन्थे अरे, सुन्दा चाहिँ अलि नराम्रो, अलि अपशब्द प्रयोग गरेको छ, त्यसो गर्नु चाहिँ नहुने, अघि राडी मानिन पछि राडी जानिन भन्थे अरे, जानिएर छ भन्थे अरे कि।
ए अँ अँ
त्यस्तै अब यो खोलामा बसिरहेछन्, खोला बस्दा बग्ने नै हो स्वभावैले।
हजुर हजुर।
ऊ गरिब होला, घर छैन बिचरा, दुःख पायो, एक तले घरमा हुन्थ्यो, तर उसले दुःख गरेर बनायो, तर उसले दुःख पायो।
छाप्रो भए नै हुन्थ्यो। दुःख गरेर त्यत्रो घर बनाउने सम्पत्तिले कहीँ अन्त्य बनाएको भए त।
अन्त बनाएको भए चाहिँ हुन्थ्यो र त। नेपालीको बुद्धि तपाईँ हाम्रो पछि आउँछ, अनि पछि आएपछि के गर्नु अनि?
एकदम सही गर्नु। के नाम पर्यो हजुरको?
त्यही हो, त्यस्तो छ। म गङ्गा सेढाई, यो बिर्तामोड 5, पहिला 5 थर सुबाङ हो, यही सत्कार मार्गभित्रै बस्छु म।
हजुर। ए गङ्गा सुनाई भन्नु भने गङ्गा प्रसाद सणाई।
गङ्गा सेढाई, गङ्गा प्रसाद सेढाई, सेढाई सेढाई 5 थर सुबाङबाट आएको हो।
एकदम
यहाँ त 11 वर्ष भयो म आएको।
11 वर्ष भयो है। एकदमै सही। हाम्रो गङ्गा प्रसाद सणाई दाई
सामान निकाल्दै।
म पुरानो रिटायर्ड टिचर पनि हो।
हुनुहुन्थ्यो, रिटायर्ड टिचर पनि हुनुहुन्छ।
ए
उहाँले भने जस्तै नेपालीको बुद्धि चाहिँ पहिला आउँछ अरे, ए के अरे पछि
पछि
पछि पछि पछि।
आउँछ अरे। अब हामीले पनि के देख्यौँ भने यो जति पनि यो खोलाको माथि घर बनेको
हो।